कक्षा ६ सुनाइ पाठ २ महाभारत। महाभारत विश्व प्रसिद्ध पौराणिक ग्रन्थ हो। महाभारत विश्व प्रसिद्ध पौराणिक ग्रन्थ हो। यसलाई संसारकै सबैभन्दा ठूलो महाकाव्य मानिन्छ। यस महाकाव्यको रचना महर्षि वेदव्यासले गरेका हुन्। महाभारतमा मूलत कौरव र पाण्डवको पारिवारिक सम्बन्ध र युद्धको कथा छ। महाभारतमा मूलत कौरव र पाण्डवको पारिवारिक सम्बन्ध र युद्धको कथा छ। यसले निम्त्याएको भीषण युद्धको वर्णन छ। यसदेखि बाहेक पनि यहाँ थुप्रै थुप्रै पात्रका कथा छन्। यहाँ विश्व प्रसिद्ध धनुर्धर एकलव्य र उनको गुरुभक्तिको कथा छ। भीष्म पितामह भनेर चिनिने देवव्रत र उनको भीष्म प्रतिज्ञाको कथा छ। महाज्ञानी विदुरको ज्ञान, दुर्वासा ऋषिको रिस, शकुनीको षड्यन्त्र तथा दुर्योधनको अहंकारी चरित्रको कथा छ। नपढी ज्ञान प्राप्त गर्न खोज्ने यवक्रीतको कथा पनि यसमा समेटिएको छ। यसरी महाभारत महाकाव्यमा थुप्रै पात्रहरूको र यसले निम्त्याउने परिणामको परिचय दिएको छ। यसरी महाभारत महाकाव्यमा थुप्रै थुप्रै पात्रहरूको र त्यसले निम्त्याउने परिणामको परिचय दिएको छ। यहाँ युद्ध र त्यसले निम्त्याउने विनाशको कथा छ। यस महाकाव्यमा असत्यको हार र सत्यको जित हुने बताइएको छ। कक्षा ६ सुनाइ पाठ २ महाभारत। महाभारत विश्व प्रसिद्ध पौराणिक ग्रन्थ हो। महाभारत विश्व प्रसिद्ध पौराणिक ग्रन्थ हो। यसलाई संसारकै सबैभन्दा ठूलो महाकाव्य मानिन्छ। यस महाकाव्यको रचना महर्षि वेदव्यासले गरेका हुन्। महाभारतमा मूलत कौरव र पाण्डवको पारिवारिक सम्बन्ध र युद्धको कथा छ। महाभारतमा मूलत कौरव र पाण्डवको पारिवारिक सम्बन्ध र युद्धको कथा छ। यसले निम्त्याएको भीषण युद्धको वर्णन छ। यसदेखि बाहेक पनि यहाँ थुप्रै थुप्रै पात्रका कथा छन्। यहाँ विश्व प्रसिद्ध धनुर्धर एकलव्य र उनको गुरुभक्तिको कथा छ। भीष्म पितामह भनेर चिनिने देवव्रत र उनको भीष्म प्रतिज्ञाको कथा छ। महाज्ञानी विदुरको ज्ञान, दुर्वासा ऋषिको रिस, शकुनीको षड्यन्त्र तथा दुर्योधनको अहंकारी चरित्रको कथा छ। नपढी ज्ञान प्राप्त गर्न खोज्ने यवक्रीतको कथा पनि यसमा समेटिएको छ। यसरी महाभारत महाकाव्यमा थुप्रै पात्रहरूको र यसले निम्त्याउने परिणामको परिचय दिएको छ। यसरी महाभारत महाकाव्यमा थुप्रै थुप्रै पात्रहरूको र त्यसले निम्त्याउने परिणामको परिचय दिएको छ। यहाँ युद्ध र त्यसले निम्त्याउने विनाशको कथा छ। यस महाकाव्यमा असत्यको हार र सत्यको जित हुने बताइएको छ। सम्पूर्ण प्यारा विद्यार्थी भाइबहिनी तथा शिक्षक मित्रहरू, यस युटुब च्यानललाई सब्सक्राइब गर्नुका साथै यस शैक्षिक सामग्रीलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहाेला। धन्यवाद।